शक्ति जब हामी यीशुलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, हाम्रो जीवनमा निम्ताउँछौँ, तब पवित्र आत्मा हामीले प्राप्त गर्छौँ, हामीले शक्ति पाउँछौँ। बिरामी रोगी हुँदाखेरि पनि प्रार्थना गर्दा चङ्गाई, बिरामी रोगीहरू चङ्गाई पाउँछ, छुटकारा पाउँछ। हामीले केही कुराको लागि प्रार्थना गर्छौँ भने परमेश्वरलाई महिमा भएको छ। हालेलुया। पवित्र आत्माले नै तपाईँ हामीलाई गहिरा कुरा, गुप्त कुराहरू देखाउनुहुन्छ, डोहोऱ्याउनुहुन्छ भविष्यको कुराहरू, सबै कुराहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हे साँच्चै नै आज उपहार तपाईँ हामीलाई दिनुभएको, त्यसै कारणले गर्दा सारा संसारले उहाँलाई धन्यवाद नदिई सक्दैन। हे प्रभु येशू ख्रीष्टलाई धन्यवाद नदिई सक्दैन। सारा संसारभरि आजको दिन डिसेम्बर 25लाई सायद मनाइरहेको होला देश देशमा। कतिले समय नमिलेको कारण, कति देशको आफ्नो साँच्चै सरकारको रुलहरू साँच्चै पालना गरेको कारण अघिल्लो दिनहरू पनि मनायो होला, तर धेरै रूपमा धेरै संसारभरि भव्य रूपमा चाहिँ 25लाई नै मान्यता दिएको, फोकस गरेका हामी पाउँछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज साँच्चै नै हाम्रो परमेश्वर येशू ख्रीष्ट जन्मनु भएको दिन हामी रमाउँछौँ, उहाँलाई धन्यवाद दिन्छौँ। जसरी गोठालाहरूले साँच्चै नै येशू ख्रीष्ट जन्मिँदाखेरि गोठालाहरूले नै पहिले दर्शन गरेको थिए। ठुला ठुला मानिसहरूले दर्शन गर्न सकेन, तर गोठालाहरूले पहिले नै गाई गोठाला, भेडा गोठालाहरूले नै दर्शन गरेका हामी पाउँछौँ। तपाईँ हामी जस्तो साँच्चै नै हामी पनि आज संसारमा धनी छौँ न होला। तपाईँ हामी संसारमा केही काम नलाग्ने हामीलाई महसुस हुन्छ होला, त्यस्तो सोचहरू हुन्छ होला, तर पनि प्रभुको नजरमा तपाईँ हामी बहुमूल्य छौँ। आमेन, हालेलुया। आज परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। हे परमेश्वरलाई महिमा। परमेश्वरले चाहिँ हाम्रो रूपहरू हेरेर, हाम्रो धन सम्पत्ति संसारको कुरा, बिति जाने कुरा, नष्ट हुने कुरालाई हेरेर होइन, तर मानिसको हृदयलाई हेरेर उहाँले चाहिँ चाहनुहुन्छ, असल रीतिले ग्रहण गर्नुहुन्छ, उहाँले आशिष गर्नुहुन्छ। तपाईँ हामीलाई सुरक्षित दिने उहाँै हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो पापको निम्ति साँच्चै उद्धार मुक्ति दिने परमेश्वरै हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। येशू नाउँ दिएको छ आज संसारमा, येशू नाउँमा चाहिँ उद्धार र मुक्ति छ, पापको क्षमा छ भनेर चाहिँ आज येशू नाउँ दिएको छ। यहाँनिर भनेको छ उहाँको नाउँ येशू राख्नेछौ। यो चाहिँ कुनै मानिस संसारको विद्वानहरूले येशू नाउँ राखिएको छैन, कुनै साइन्टिस्टहरूले कुनै कुराले आज राख्न सकेको छैन, कुनै राजाहरूले, तर पनि स्वर्गदूतले अटोमेटिकले स्वर्गबाट आएर येशू र मरियमलाई अगाडि नै नाउँहरू दिनुभएको छ। आमेन, हालेलुया। येशू नाउँ राख्नु भनेर चाहिँ राख्ने छौ भनेर घोषणा गरेको छ। तपाईँ हामी मानिसहरूको त जब जन्म हुन्छ तब संसारकै मानिसले, आमा बाबाले, आफन्तले राख्दछ है, पुरोहितहरूले, ज्योतिषीहरूले राख्दछ। तर प्रभुलाई धन्यवाद गर्छ, येशू नाउँ चाहिँ स्वर्गबाटको डाइरेक्ट परमेश्वरको स्वर्गदूतहरूले राख्नु भएको नाउँ छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको छ। येशू नाउँ कति महान छ। येशू नाउँमा पापको क्षमा छ, उद्धार मुक्ति छ। हाम्रो आत्मालाई बचाउनु पर्छ। तपाईँ हामीले चाहिँ यो समय छँदै आज साँच्चै नै संसारमा हराएर, अन्धकारमा रमाएर, अन्धकारमा रिमोलिएर बसिरहने समय छैन। यो अन्तको दिनहरू नजिक नजिक आएको छ। घटनाहरूले पनि धेरै धेरै भनिरहेको छ है। जब प्रभु येशूले सबै कुराहरू अन्तको दिनको कुराहरू पनि बताएका हामी बाइबलमा पाउँछौँ। सबै कुरा मानिसहरू सचेत रहने, सबै वचनहरू संसारमा के हुन्छ त अन्त हुँदा, अन्त हुनभन्दा अगाडि के के हुन्छ घटनाहरूको बारेमा सबै स्पष्ट बुझाइदिएको छ। र त्यो घटनाहरू अहिले हामीले कानले सुन्न, आँखाले देख्नहरू पनि पाइरहेको छौँ। यो एक एक परमेश्वर बोलेको वचन चाहिँ व्यर्थमा खेर जाँदैन। तपाईँ हामी मानिसले बोलेको त केही कुरा फेल खान जान्छ है, हामी चुक्दछौँ, कति वचनहरू हामी मान्छेलाई भनेर पुरा गर्न सक्दैनौँ, तर परमेश्वरले त जे वचन बोल्नु भएको छ उहाँको वचन एउटा बिन्दु, एउटा है सानो उयो पनि है साँच्चै नै कोमा पनि टल्ने छैन भन्नुभएको छ परमेश्वर आफैले। साँच्चै नै टल्नु पनि हामीले भएको देखेको छौँ न। परमेश्वरको वचन एक एक पुरा भएर गइरहेको छ। हालेलुया। यो समय छँदै तपाईँ हामीले चाहिँ येशू ख्रीष्टलाई अपनाउनु पर्छ। साँच्चै नै त्यो गोठालाहरूले पनि दर्शन गरेर साँच्चै उहाँहरूले मुर्राहरू भेटीहरू चढाएका हामी पाउँछौँ र साँच्चै रमाउँदै उनीहरू आफ्नो घरतर्फ गोठमा फर्केका पाउँछौँ। गोठमा फर्किँदा बाटोमा मानिसहरूलाई सुसमाचार सुनाउँदै हामी हिँडेको पाउँछौँ। उहाँहरू रमाउनु मात्रै होइन, उद्धार मुक्ति दिने, हामीलाई उद्धार गर्ने परमेश्वरको पुत्र जन्म भएको रहेछ भनेर खबर दिनलाई उहाँहरू रोकिनु भएन। आमेन। यो समयहरू चाहिँ हामी चाहिँ खुसियाली मात्रै मनाउँदैनौँ, उहाँलाई धन्यवाद दिन्छौँ विशेष गरेर। र साँच्चै नै सुसमाचार एकअर्कालाई हामी दर्शन पाएर, परमेश्वर येशू ख्रीष्टको दर्शन गरेर चाहिँ उहाँहरू रमाए गए खबर दिनलाई भनेर गीतले पनि भनिरहेको थियो।